हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म तपाईकै आफ्नो साथी विवेक शाह। म आफ्नो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको भिडियो एकदम महत्त्वपूर्ण भिडियो हुनेछ, किनभने धेरैजना साथीहरूको चाहिँ अहिले नयाँ जुन सेफ थियो पहिला त्यो अहिले आइमामा परिणत भएको भएर आइमाले पठाएको इमेलहरूमा धेरैजनाको अहिले चाहिँ मिस्टेक भएको छ। के मिस्टेक भएको छ भने जस्तै कि आइडी पासवर्ड मिस्टेक भन्ने, लगइन प्रब्लम हुने, त्यस पछाडि लगइन एक्सपायर्ड भन्ने, त्यस पछाडि पेमेन्ट गर्न खोज्दाखेरि पेमेन्ट नहुने, वा त्यस्ता साथीहरू जसको चाहिँ फर इक्जाम्पल पुरानो इमेल थियो, कुनै कारणवश त्यो इमेलको पासवर्ड बिर्सिनुभयो अथवा त्यो इमेललाई एक्सेस गर्नु भएन। अब सेफले पठाएको इमेल, आइमाले पठाएको इमेल त पुरानो इमेलमा जान्छ जसको तपाईसँग एक्सेस छैन भन्नुको त अब सेफमा यदि इमेलहरू चेन्ज गर्नु पर्यो भने यस्तो किसिमको धेरै जस्तो प्रब्लमहरू चाहिँ अहिले मैले देखिरहेको छु। अनि धेरैजना साथीहरूले चाहिँ मलाई मेसेज पनि गर्नुभयो कि सर यस्तो यस्तो समस्या छ, यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भनेर। ठिक छ, अब त्यो समस्याको आज म चाहिँ सोलुसन लिएर आइसकेको छु। यो भिडियो चाहिँ अन्तसम्म हेर्नु होला, किनभने स्किप गरेर हेर्नुभयो भने तपाईँले केही पनि बुझ्न सक्नुहुन्न। त्यही भएर आजको भिडियोमा म तपाईँले सिकाउने छु कि यदि तपाईँले लगइन गर्दाखेरि प्रब्लम देखाएको छ वा तपाईँको लगइन एक्सपायर्ड भनेको छ वा आइडी पासवर्ड इनकरेक्ट भनेको छ वा तपाईँले सेफमा आफ्नो इमेल पुरानो इमेल चेन्ज गर्न चाहनुहुन्छ भने सबै हामी एकै ठाउँबाट गर्न सक्छौँ। ठिक छ, त्यसको लागि चाहिने डकुमेन्ट भनेको तपाईँको डेट अफ बर्थ हुनुपऱ्यो, तपाईँको नाम हुनुपऱ्यो, तपाईँको निफ नम्बर, तपाईँको सोसल नम्बर, अनि तपाईँको यदि पुरानो कुन सेफमा इमेल दिनुभएको थियो भने त्यो इमेल एड्रेस, यदि इमेल चेन्ज गर्न चाहनुहुन्छ भने नयाँ इमेल एड्रेस राख्न चाहनुहुन्छ भने नयाँ इमेल एड्रेस, यति डिटेलहरू भयो भने तपाईँले रिकभर गर्न सक्नुहुन्छ। रिकभर गरिसके पछाडि नयाँ तपाईँको इमेलमा चाहिँ पासवर्ड के अरे सेफले चाहिँ इमेल पठाउनेछ। ठिक छ, त्यसको लागि सबैभन्दा पहिला तपाईँले के गर्नुहोला, गुगलमा जानुहोला। गुगलमा गइसके पछाडि तपाईँ गुगलमा जानुहोला र गुगलमा गइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि यो लिङ्क छ, यो लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा दिइदिनेछु, त्यहाँबाट डाइरेक्ट तपाईँले क्लिक गरेर यो साइटमा आउन सक्नुहुन्छ। ठिक छ, यो लिङ्कमा गएर तपाईँले चाहिँ आफ्नो डिटेलहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। अहिले नयाँ डिटेल चाहिँ राख्न सक्नुहुन्छ। अब यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यस्तो किसिमको इन्टरफेस खुलिसके पछाडि अब हामी यसलाई चाहन्छौँ भने जसरी इङ्ग्लिसमा हामी ट्रान्सलेट गरेर पनि यसलाई हेर्न सक्छौँ र इङ्ग्लिसमा नि डिटेल भर्न सक्छौँ। तर समस्या के छ भन्दाखेरि इङ्ग्लिसमा गर्दाखेरि यहाँ डेट अफ बर्थ सेलेक्ट गर्दाखेरि चाहिँ मिस्टेक भइरहेको छ, त्यो देखाइरहेको छैन अथवा त्यो सिलेक्ट गर्न खोज्दा पनि सिलेक्ट भइरहेको छैन। त्यही भएर चाहिँ हामीले यसलाई अहिले इङ्ग्लिसमा नगरेर पोर्तुगिजमा गर्छौँ। पोर्तुगिज ल्याङ्ग्वेजमा गर्दाखेरि इजिली यहाँबाट डेट सेलेक्ट गर्न सकिरहेका छौँ। ठिक छ, अब वन्स एकचोटि भइसके पछाडि तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेर सबमिट गर्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ, डजन्ट म्याटर। ओके, अब हेर्नुहोस् यो नोम जहाँ लेखेको छ त्यहाँ चाहिँ हामीले के गर्ने त नाम लेख्ने है। त तपाईँको यदि कुनै सेफ रिलेटेडको जुनसुकै पनि समस्या छ भने तपाईँ त्यहाँ क्लिक गरेर आफ्नो नाम अनि बाँकी डिटेलहरू भर्नुहोला। जसरी मैले यहाँ देखाएको छु सेम त्यस्तै गरी भर्नुहोला। यहाँ नेम भयो, त्यस पछाडि यहाँ चाहिँ नुमरो दि एमआई, एमआई भन्नुको अर्थ तपाईँले फाइल लग गर्दाखेरि सेफ एन्ट्रीको जुन नम्बर छ त्यो नम्बर यहाँ हेर्नु होला है। त यहाँ जस्तै कि एक्सप्रेसन अफ इन्ट्रेस्ट जुन छ त्यसको राइट कर्नरमा हेर्नुभयो भने तपाईँको त्यहाँ नम्बर दिएको हुन्छ, त्यो नम्बर तपाईँले यहाँ लेख्नु होला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ राख्नु होला। ठिक छ, डेट अफ बर्थ टाइप गर्नको लागि यो जुन आइकन छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि अब यहाँ 2020 देखि 2029 को बिचमा यदि तपाईँको जन्ममिति छ भने यहाँ देखाउँछ, यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। वा 2020 भन्दा पछाडिको छ भने यसरी क्लिक गर्दै जानुहोस्, अनि तपाईँको कुन बिच कुन कहाँ तपाईँको डेट अफ बर्थ पर्छ त्यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो साथीको 2000 को हो, त्यस पछाडि मन्थ भनेको जनवरी अनि उसको तारिक भनेको 28। यो सिलेक्ट गर्दाखेरि इङ्ग्लिसमा भयो भने हाम्रो मिस्टेक हुन्छ, यहाँ देखाइरहेको हुँदैन अथवा सिलेक्टै गर्ने अप्सन हुँदैन है। त्यस पछाडि यहाँ निफमा चाहिँ हामीले फिनान्स नम्बर लेख्छौँ।
अनि यहाँ निस, जहाँ निस लेखेको छ त्यहाँ हामीले चाहिँ सोसल नम्बर यहाँ लेख्छौँ। त्यस पछाडि हेर्न सक्नुहुन्छ नुम्रो the passport छ, यहाँ तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। जस्तै कि धेरैजना साथीहरूले कहिलेकाहीँ उहाँहरूको के हुन्छ भनेपछि पुरानो पासपोर्ट हराउँछ अनि नयाँ पासपोर्ट अहिले बनाउनु भएको छ भने नयाँ यहाँ नलेख्नु होला, त्यो पासपोर्ट नम्बर लेख्नु होला जुन चाहिँ तपाईँले सेफ एन्ट्री गर्दाखेरि युज गर्नुभएको छ, ठिक छ। त सेफ एन्ट्री गर्दाखेरि जुन पासपोर्ट युज गर्नुभएको छ त्यही पासपोर्टको नम्बर चाहिँ यहाँ टाइप गर्नुहोला। अनि यति लेखिसके पछाडि यहाँ तपाईँले चाहिँ आफ्नो फोन नम्बर हाल्नुहोला। त्यस पछाडि यदि तपाईँले इमेल एड्रेस चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने सेफमा तपाईँले सेफ एन्ट्री गर्दाखेरि जुन इमेल एड्रेस हाल्नुभएको थियो र त्यो इमेल एड्रेस यदि चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने यहाँ तपाईँले पुरानो इमेल एड्रेस यहाँ हाल्नुहोला र नयाँ इमेल एड्रेस यहाँ हालेर ओकेमा क्लिक गर्नुहोला, ठिक छ। तर यदि तपाईँले चाहिँ नयाँ इमेल एड्रेस यदि तपाईँले नयाँ इमेल एड्रेस हाल्न खोज्दै हुनुहुन्न भने, जस्तै कि तपाईँको पुरानो इमेल एड्रेस छ सेफ एन्ट्री गर्दाखेरिको र त्यसकै पासवर्ड तपाईँसँग अहिले पनि छ र त्यही इमेल एड्रेसबाट तपाईँले अहिले फेरि प्रोसिड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ इमेल एड्रेस मात्र हालेर अनि यहाँ सेन्डमा गर्नुहोला, ठिक छ। भन्नुको अर्थ तपाईँले इमेल यदि चेन्ज गर्नु छ भने मात्र यहाँ पुरानो इमेल या नयाँ इमेल राख्नुहोस्, तर तपाईँले नयाँ इमेल राख्नु छैन भने यहाँ आफ्नो पुरानो इमेल हालेर ओके गरिदिनु होला। त्यति भइसके पछाडि हुन्छ, ठिक छ। कुन इमेल एड्रेस हाल्ने, जुन तपाईँले सेफ एन्ट्री गर्दाखेरि युज गर्नुभएको छ त्यो इमेल। अब यहाँ मैले चाहिँ इमेल एड्रेस हालिसकेको छु। इनकेस मलाई यो इमेल एड्रेस चेन्ज गर्नुपर्ने भएको भए, यो इमेल एड्रेस चेन्ज गर्नुपर्ने भएको भए यो पुरानो इमेल हुन्थ्यो अनि यहाँ म चाहिँ के गर्थेँ त नयाँ इमेल एड्रेस हाल्थेँ, ठिक छ। तर मलाई इमेल एड्रेस चेन्ज गर्नु छैन, त्यही भएर म यो पुरानो इमेल हाल्छु। यो त्यही इमेल हो जुन सेफ एन्ट्री गर्दाखेरि मैले युज गरेको थिएँ, ठिक छ। अब हामीले गर्छौँ के भनेपछि अब हामी यहाँ के अरे सेन्डको अप्सनमा क्लिक गर्छौँ। अब यहाँ तपाईँको चाहिँ के छ, पुरानो इमेल छ, यहाँ तपाईँले चाहिँ नयाँ इमेल हाल्नु होला। तपाईँको नयाँ इमेल छ भने हाल्नु होला, छैन भने यही इमेललाई कपी गरेर यहाँ पेस्ट गरिदिनु होला, ठिक छ। अब म के गर्छु भनेपछि यही इमेललाई यहाँ कपी गर्छु, कपी गरेर अनि म यहाँ के गर्छु त पेस्ट गरिदिन्छु यसलाई। पेस्ट गरिसके पछाडि म यहाँ सेन्डको अप्सनमा क्लिक गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इमेल अपडेटेड सक्सेसफुली यहाँ भनिसकेको छ। अब के अरे आइमाले होइन यो इमेलमा अहिले जुन मैले इमेल हालेको छु त्यसमा उसले चाहिँ नयाँ इमेल पठाउनेछ, ठिक छ। अथवा हेर्न सक्नुहुन्छ इमेल अपडेटेड सक्सेसफुली भनेको छ। To complete the activation of the new email you need to change your password here भनेको छ। अब यहाँ हामीले हेयरको अप्सनमा क्लिक गरेर पासवर्ड चेन्ज गर्न सक्छौँ। मैले यहाँ क्लिक गरिसकेँ। अब म यहाँ उसको इमेल हाल्छु जुन इमेल मैले अघि युज गरेको थिएँ। अनि यहाँ हामीले डेट अफ बर्थ राख्छौँ।
हेर्नुहोस्, यहाँ इङ्ग्लिसमा भएको भएर अहिले फेरि सिलेक्ट गर्न मिलिरहेको छैन। अब यसलाई म चाहिँ पोर्तुगिज ल्याङ्ग्वेजमा फेरि चेन्ज गर्छु अनि मिल्छ। हेर्न सक्नुहुन्छ, मैले पोर्तुगिजमा गरिसकेको छु। यहाँ हेर्नुहोस्, यहाँ मिलिरहेको छ इजिली डेट अफ बर्थ उसको सिलेक्ट गर्न। त्यही भएर पोर्तुगिज ल्याङ्ग्वेजमा गर्नुहोला, सजिलो हुन्छ तपाईँले डेट अफ बर्थ सिलेक्ट गर्नलाई। अब कन्फर्म गरिसके पछाडि म यहाँ चाहिँ पासपोर्ट रिसेटको लागि चाहिँ क्लिक गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ चेक your mail box. अब आइमाले एउटा इमेल पठाएको छ, म जिमेल चेक गर्छु। जिमेल चेक गर्दाखेरि त्यहाँ चाहिँ इमेल आएको होला। So let's go to Gmail. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इमेल आइसकेको छ। अब म यहाँ क्लिक गर्छु होइन। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छु, के दिएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Dear sir, to change your password please press here. यहाँ चाहिँ आइमाले पठाएको चाहिँ हेर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्नु छ भने यहाँ क्लिक गरेर हामी पासवर्ड चेन्ज गर्न सक्छौँ। म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसके पछाडि हेर्नुहोस्, यो प्रोसेसमा ल्याएर, जस्तै कि अस्ति हामीले यो लगइन गर्दाखेरि यहाँ लगइन जसको प्रब्लम भइरहेको थियो, त्यो यहाँबाट अब फेरि हामी एक्सेस गर्न सक्छौँ, ठिक छ। अब हेर्न सक्नुहुन्छ, यो इमेल भयो, यहाँ पासवर्ड हाल्ने अनि नयाँ पासवर्ड हामीले चुज गर्नुपर्छ। यहाँ नयाँ पासवर्ड हाल्ने, त्यही पासवर्ड यहाँ हाल्ने अनि रजिस्टरमा क्लिक गरिसके पछाडि रजिस्टर हुन्छ, ठिक छ। अब म यहाँ एउटा पासवर्ड सिलेक्ट गर्छु। मैले यहाँ पासवर्ड हालिसकेको छु। माथि पासवर्ड र मुनिको पासवर्ड सेम हुनुपर्छ। अनि त्यस पछाडि रजिस्टरमा क्लिक गर्नुहोला। जसरी रजिस्टरमा क्लिक गर्नुहुन्छ तपाईँको पोर्टल यहाँ खुल्छ, हेर्न सक्नुहुन्छ। म अहिलेको लागि यसलाई सेभ गरिदिन्छु, अथवा तपाईँले सेभ गर्न मन लागेन भने गर्न सक्नुहुन्न। अब मैले यहाँ हेर्न सक्नुहुन्छ, password change successfully, password change भइसक्यो। अब म फेरि लगइन गर्छु। लगइन गर्दाखेरि यो इमेल एड्रेस छ, मैले सेभ गरेको भएर मेरो अटोमेटिक आयो, नत्र भने यो म पुरानै इमेल एड्रेस हालेर, सरी पासवर्ड हालेर अनि म यसलाई एक्सेस गर्न सक्थेँ, ठिक छ। अब
नमस्ते। अब लगइनमा क्लिक गरिसके पछाडि तपाईँको पोर्टल खुल्नेछ। खुलिसके पछाडि त्यहाँबाट तपाईँले रिफरेन्स नम्बरहरू जेनेरेट गर्न सक्नुहुन्छ र सो रिफरेन्स नम्बरबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। मैले त्यस भिडियोमा देखाएको जस्तो सेम प्रोसेस गर्नुहोला र लास्टमा लगइनको अप्सनमा क्लिक गर्नुहोला। लगइनको अप्सनमा क्लिक गरिसके पछाडि तपाईँको इन्फर्मेसनहरू आउँछ, सबै इन्फर्मेसनहरू आउँछ, तपाईँको एमाउन्ट सो गर्छ अनि त्यहाँ दिएको इन्फर्मेसनहरू तपाईँ नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने लास्टमा तपाईँको रिफरेन्स नम्बर जेनेरेट हुन्छ। र रिफरेन्स नम्बर कसरी जेनेरेट गर्ने म योभन्दा अघिको भिडियोमा चाहिँ, योभन्दा अघिल्लो भिडियो मैले हालेको छु मेरो युट्युब च्यानलमा, हेर्नुहोला। त्यहाँ कसरी रिफरेन्स नम्बर जेनेरेट गर्ने र कसरी पेमेन्ट गर्ने त्यो भिडियो हेरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। आशा राख्दछु यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण भएको होला। Thank you very much. फेरि भेटौँला अर्को भिडियोमा।